हेलो गाइज, सो मैले मम्मीको लागि भनेको थिएँ नि, मैले घर जाँदैछु चस्मा किनिदिँदैछु भनेर। आमा, यो बहिनीलाई मन पर्यो अरे, यो बुढिया चस्मा अरे।
यो बुढिया चस्मा जमाना का चस्मा हो यो?
यो चस्मा मन पर्यो अरे, मम्मी यसलाई नदिने अरे, अब आफै लगाउने अरे।
अब मम्मीलाई यस्तो चस्मा किनिदिनु मम्मीलाई अब।
सेत।
टुट्यो।
सनग्लासेस भनेको कालो हुन्छ कि सेतो हुन्छ?
अर्कै वाला। यो त।
अर्को झन् यति राम्रो चस्मा थियो कि मलाई मन पर्छ, म लिन आँटेको थिएँ। यस्तो यस्तो खतरा चस्मा थियो, एकदम स्टाइलिस थियो।
कहाँ ने?
त्यो बेला देख्दा के लिनु भनेर।
नै, दबाई
दबाई बेरिएलै थे।
बेरियो र पास। ए, मम्मी।
नै लागै छै, निके लागै छै।
हाँ, तोरे ई रौद में लगाए वाला छै त, अन्हार करे वाला चस्मा दिली तोरे थोड़ी पावर वाला छै सी।
म त दोसर चस्मा किन।
आ उ दोसर चस्मा रे, ओइ एप्लिकेशन करने रही सेटा।
ई रौद में लगाए वाला चस्मा छै त, सनग्लासेस कहै छै एकरा।
नीक लागै छै हमर मुँह।
बड़की राखै छु।
मन त बड़की रात तब त भरि आँखि छप्दैन। ले रौद में जब काम करिया। हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला। सो म हिजो नै घर आएको थिएँ, आफ्नो घर छैन, बिहे घर चाहिँ गएको थिएँ। अनि उतै बिहे घरमै उतै हल्दी मेहेन्दी थियो, अनि सो उतै बसेँ। अनि बिहान उठेर आऊँ भनेर नि माइतले एकछिनपछि जानु भनेर, अनि उतै काम गरिरहेको थिएँ। अनि 10 बजे आएँ, अनि उताले सुतेको थिएन नि त, अनि घर रुम आएर सुतेँ। अनि रुम आएर सुतेको यता हल्ला भएर सुत्नै पाइनँ। अनि यहाँ पनि मजाले सुत्न पाइनँ। अनि दिदीले फोन गरेको गरे हुनुहुन्थ्यो। अनि 2 बजे बल्ल उठेँ, प्रेसर नापिदिएँ। त्यसपछि बहिनीले भन्छ सपिङ गर्न जाउँ, अनि त्यसपछि नुहाएँ। अनि अब सपिङ गर्न जाँदैछु, 3:30 बजिसकेको छ। अब सपिङ गरेर फेरि रेडी भएर अनि बिहे घर जाने म र बहिनी फेरि। सो यहाँ हेर्नु, मेरो ब्रोले यो जिन्सको सर्ट चुज गर्यो। यसलाई केटी हो कि केटा हो यो त? यसलाई त केटाको लुगा मात्रै मनपर्छ, केटी भएर सब केटाको लुगा लगाउँछ यो केटीले। सो यहाँ मेरो बहिनीलाई अहिलेसम्म लुगा फिटिङ भएको छैन, पेन्ट चाहिँ सर्ट चाहिँ लिइसकेको छ, पेन्ट फिटिङ भइरहेको छैन। कति बज्यो? 4:30 बजिसक्यो। भोक लागेर पागल जस्तो खाना पनि खाएको छैन। बिहानै थोरै खाजा खाएको चाहिँ यहाँ घर आइदेखि म सुतेको सुतै भएँ। अब मम्मीले त खाना खान्छ नि, केही खाना खानु भनेर खाजा खाऊँ भनेको यही। अब बहिनीको सपिङै सकेको छैन। हाम्रो मोमो आइसकेको छ। धेरै भोक लागिसकेको छ, आउनु मोमो खान।
हमरा एते टाका मोमो नीक लागै छै। ओ त विराटनगरमा केहन ने केहन सस रहै छै।
कस्तो तातो छ, यस्तो यस्तो गर्मी, गर्मीको कुरै छोडिदिनु गाइस, यस्तो गर्मी छ यहाँ। बिहान 7 बजेदेखि नै यस्तो चर्को घाम लाग्छ कि अब त्यहाँ बाहिर हुँदा त यस्तो बाहिर घाम छ के छ थाहा पाइँदैन। यहाँ त बाफ रे बाफ, घरमा त। म त एक दिनमै कालो भइसक्यो घर आएर। कस्तो मिठो छ। यो भेज होटल हो कि, यहाँ चिकन पाउँदैन, यहाँ कञ्चनपुरमा अलि अगाडि जानुपर्छ। कस्तो मिठो छ। भेज मोमो कतै मिठो हुँदैन हौ, मिठो नै लाग्दैन। भेज मोमो खाँदिनँ म अरू ठाउँ, यो ठाउँ मात्रै हो भेज मोमो खाने, अझै पनि चिकनै खान्छु। सो म र आशिका अब बिहे घर जाँदैछु। यही लुगा लिएको छु, लगाएको बहिनीले सर्ट, पेन्ट पनि लिएको छु, पेन्ट लगाएन, नयाँ पेन्ट। म त केही लगाएको छुइनँ, त्यतिकै गइरहेको छु। त्यो गर्मीमा केही लगाउनु मन लाग्दैन। अब राति साडी लगायो भने चाहिँ मेकअप गर्छु, अहिले त केही पनि लगाएको छुइनँ सनस्क्रिन बाहेक। हेर्नु गाइस, मेरो टर्की होइन, घरदेखि यहाँ कान नहरमा आइरहेको छ चढ्नलाई। यहाँ छ यो दुइटा, एउटा यहाँ छ मेरो टर्की, अर्को यहाँ छ। त्यो भनेको सबैभन्दा सानो ल। एउटा भनेको नि एकचोटि काटेको थियो, कति 8 केजी भएको थियो टर्की। काटेपछि यस्तो मिठो हुन्छ नि यसको मासु।
कसलाई कसलाई चाहिएको छ कमेन्ट गर्नु, म अब टर्की काटेपछि मासु पठाइदिन्छु। मेरो बहिनीले घर पठाइदिइरहेको छ। यहाँ कहाँ मेरो घर पर अब त्यहाँ चाहिँ नरिवलको रुख हेर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ मेरो घर यहाँ आइसकेको छ। कहाँ अरू गाउँ पनि गइहाल्छ, बलुवादेखि गगनपुर गइहाल्छ यिनीहरू चढ्नलाई। त्यही भएर एउटा टर्की नै चोरी भइहाल्यो हाम्रो, एउटा गाडीले एक्सिडेन्ट गरिदियो। सो बाई बाई गाइज, अब बिहे घरपछि बिहे घर पुगेर बोल्छु हजुरहरूसँग। गाइस, सो म रेडी भइसकेँ स्वयम्वरमा जानको लागि। कस्तो देखिरहेको छु गाइस, कमेन्ट गर्नु ल। ओभर मेकअप भयो, ठिकै छ, बिहेमा चल्छ यतिको त, झन् राति हो, यतिको चल्छ। सबैजना रेडी भइसकेको छ स्वयम्वरमा जानलाई। यहाँ ब्युटिफुल ब्युटिफुल गर्लहरू। ए के होइन, यो मेरो भ्लगमा जान्छ, युट्युबको भ्लगमा। और आप स्वयम्वरमा के भ्लग बनाएको थियो? मोबाइलको ऊपर त
बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय बन्नो बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय बन्नो।
मिलन की जल्दी है, मिलन की जल्दी है, प्लेन की धीमी है रफ्तार। मेरा बस चले तो मैं दूं उसकी छत पे प्लेन उतार, मजे।
सो हामी राति 1:30 बजे हामी मासु खाँदैछौँ। यहाँ के अरे भात र मासु मात्रै, सब्जी दिएको छैन, मासु नै मासु, यति धेरै मासु छ कि छोडिदिनु। त्यो झन् अर्को साथीको भाँडोमा के अरे थाला मासु नै मासु छ। हामी अघि मासु सकाइसक्यौँ खाएर होइन, उसको त सकेकै छैन, उसलाई पर्खेको पर्खे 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 हामी। यति धेरै मासु थियो कि के खानु, 1:30 बजे खाना खाएको, भोकै मरिसकेको थियो कि उच्चर। हामी सबै बसिरहेको छौँ, मात्रै खाइरहेको छ, सबै आफ्नो आफ्नोमा सब फोन चलाउँछ, के गर्छ, मात्रै मासु खाएको छ खाएको छ खाएको छ। हामी बिहे घरमा होइन 8 बजेर कति मिनट भएको छ, हामीले खाना पनि खाइसकेको। हामी सबैजना के अरे जन्तीहरूलाई कति 7 बजे नै खाना दिइसक्यो। अहिले उता गएको छ, कहाँ गएको छ अरे अहिले थान बिदा हुन्छ, बेहुली बिदा हुन्छ, बेहुला बेहुली बिदा हुन्छ, जन्ती बिदा हुन्छ। अघि अब फर्स्ट टाइम हेरेको क्या 8 बजे नै खाना होइन, 8 बजे नै खाना खाएको बिहे घरमा चाहिँ यति छिटो। कति बजे खाना पकायो होला हौ? 4 बजे नै खाना पकायो होला सायद। हामी सुतिरहेको छौँ 4 बजे। म साडी बोकेर चल्दैछु, भाउजूले साडी मागेको छ। म साडीहरूको 3वटा साडी लिएको छु घर आउँदाखेरि। सो 3वटै साडी बोकेर जाँदैछु म अब भाउजूलाई देखाउनको लागि। गाइजहरू, म यहाँ साडी बेच्दैछु, तपाईँहरूलाई कसैलाई साडी चाहिएको छ मेरो?
हमरा नहीं ले, हमर देह हाथ तो बड़
कसैलाई चाहिएको छ भने मलाई म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला, म तपाईँहरूलाई पठाइदिन्छु साडी।
सो हामी 1:30
मेरो साडी कलेक्सन।
यहाँ न सब्जी छ न के छ, भात छ र मासु छ, मासु मासु।
यति धेरै मासु दिएको छ।
देखी।
मान्छेलाई झन् यति मासु दिएको थियो कि ऊ खान नै सकिरहेको थिएन। हामी सबै खाएर बसिरहेको छौँ, अघि उसलाई पर्खेको पर्खै छौँ, उसले मासु नै सकेको छैन। यति धेरै मासु थियो नि, उसको थालभरि मासु नै मासु थियो।